Okay, Jai Masih, everyone.
सबैजनालाई जय मसीह।
I praise God for this time.
यो समयको लागि म परमेश्वरलाई प्रशंसा गर्दछु।
Thank you for believing in me and giving me this opportunity.
म माथि विश्वास गर्नुभएको लागि र मलाई यो अवसर दिनु, मौका दिनुभएको लागि धन्यवाद भन्न चाहन्छु।
Today's passage is from Judges chapter 13. Today's passage.
okay, आजको खण्ड चाहिँ न्यायकर्ता 13 अध्यायबाट छ।
And the topic is
अनि विषय चाहिँ
raising a child of God's purpose.
परमेश्वरको उद्देश्य अनुरूप आफ्ना बच्चालाई हुर्काउने,
A mother's obedience to God's message,
परमेश्वरको सन्देशप्रति एक आमाको आज्ञाकारिता,
or the cost of raising a child for God's purpose.
अथवा एक बच्चालाई परमेश्वरको उद्देश्य अनुरूप हुर्काउन को लागि चुकाउनु पर्ने परिणामहरू।
This is the hardest topic for me because I really struggle to parent my children.
यो चाहिँ मेरो लागि एकदमै एउटा कठिन विषय हो, किनभने मेरो बच्चाहरूलाई हुर्काउनुको लागि मलाई पनि धेरै चुनौतीपूर्ण हुन्छ।
I love my children, but I don't know how to parent, and it is challenging many times.
म मेरो बच्चाहरूलाई माया गर्छु, प्रेम गर्छु, तरै पनि उनीहरूलाई हुर्काउने कुराहरूमा म धेरै पटक चुनौतीको सामना गर्दछु।
You remember last Sunday,
तपाईँहरू कतिजनालाई याद छ गएको शनिबार?
it was World Sunday School.
गएको शनिबार चाहिँ विश्व बाल सङ्गति दिवस थियो।
Do you remember the verse that Pastor Heman shared?
तपाईँहरूलाई याद छ पास्टर हेमनले बाँड्नुभएको वचनको खण्ड?
Anybody?
कसैलाई थाहा छ, याद छ?
Good, good, yeah.
एकजना, राम्रो।
When we reach home,
जब हामी घर पुग्यौँ,
my daughter said,
मेरो छोरीले भन्नुभयो,
"Mommy, that's exactly what we children like and learn.
कि आमा, उहाँले भन्नुभएको ठ्याक्कै कुरा चाहिँ हामी बच्चाहरूलाई मनपर्छ र हामीले सिक्नुपर्छ भनेर भन्नुभयो।
We just don't need teachings, but we look at your life." That's what my daughter told me.
छोरीले के भन्नुभयो भने घर पुगेर, हामी चाहिँ सुन्न र सिक्नु मात्रै चाहँदैनौँ, सुनेर मात्रै, तर हामी हेरेर सिक्न चाहन्छौँ भनेर भन्नुभयो।
I'm a mother of 3 children.
उहाँ चाहिँ तीन बच्चाको आमा हुनुहुन्छ।
I taught Sunday school for 12 years.
अनि मैले 12 वर्षसम्म बाल सङ्गतिमा सिकाएँ।
And to be honest, teaching others' children is easier.
अनि वास्तवमा भन्नुपर्दाखेरि अरूको बच्चाहरूलाई सिकाउनु चाहिँ सजिलो छ,
But teaching our own children is really hard.
तर आफ्नै बच्चालाई सिकाउनु चाहिँ धेरै गाह्रो छ।
Why?
किन भन्दाखेरि,
Because we don't live it out at home.
किनभने हामी घरमा धेरै पटक हामीले बोले जस्तै सिकाएको जस्तै हामी घरमा जिउँदैनौँ।
And they are watching our life all the time.
अनि उनीहरूले हाम्रो जीवन हरेक समय हरेक पटक हेरिरहेको हुन्छ, निहालिरहेको हुन्छ।
When I became a mother,
जब आमा बने,
my eyes were more open.
मेरो आँखाहरू अझै फराकिलो, अलिक अझै ठुलो भएर मैले देख्न सकेँ।
We have to sacrifice ourselves and focus on others.
हामी चाहिँ आफूलाई चाहिँ के अरे
Focus.
बलिदान गरेर अरूप्रति हामी ध्यान दिनुपर्छ।
Our world changes.
हाम्रो संसार नै परिवर्तन हुन्छ।
It is hard and exhausting many times.
यो एकदमै कठिन र एकदमै थकितपूर्ण हुँदछ धेरै पटक।
Anybody sitting here today struggling to be a parent?
यहाँ हाम्रो माझमा बस्नुभएको कोही आज एउटा असल अभिभावक बन्नको लागि परिश्रम गर्दै हुन्छ अथवा कष्ट भोगिरहनु भएको छ।
Let me tell you, we are in the same boat.
म भन्न चाहन्छु कि हामी एउटै नाउँ एउटै डुङ्गामा छौँ। आज
Let's look to God in prayer.
हामी प्रार्थना गर्नेछौँ।
Dear God, thank you for this time. We come here empty-handed.
परमेश्वर पिता, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। आज हामी खाली हात लिएर आएका छौँ।
We come in a totally different world to worship you here this morning.
आज हामी भिन्न संसारमा तपाईँको आराधना गर्नको लागि यस बिहान यहाँ आएका छौँ।
May you take control of our thoughts, our minds,
हाम्रा विचार, हाम्रा मस्तिष्कहरूमा तपाईँले नै नियन्त्रण गर्नुहोस्।
and help our hearts to be receptive to your word.
अनि हाम्रो हृदयहरूलाई तपाईँको वचन ग्रहण गर्नको लागि सहायता गर्नुहोस्।
Holy Spirit, please help us to understand your word
पवित्र आत्मा हामीहरूलाई सहायता गर्नुहोस् तपाईँको वचन बुझ्नलाई अझै गहिरो रूपमा।
in deeper ways. Thank you for this time.
यो समयको लागि धन्यवाद।
We give ourselves unto you.
हामी आफैलाई तपाईँको हातमा अर्पण गर्दछौँ येशूको नाउँमा, Amen.
In Jesus' name we pray. Amen. Let's do a background check of the Judges chapter 13.
हामी न्यायकर्ता 13 अध्यायको पृष्ठभूमिलाई अलिकति हामी हेर्नेछौँ।
If we look into the Bible in general, there was a lady called Hannah.
समग्रमा हामीले बाइबलमा हेर्छौँ भने त्यहाँ एउटा स्त्री थिए जसको नाम चाहिँ हन्ना भनेर भन्छ।
She could not bear a child for many years.
हन्नाले धेरै वर्षसम्म बच्चा जन्माउन सकेनन्
And she was very sad.
अनि एकदमै त्यो कारणले गर्दा दुखित भएको थियो।
Her husband said,
उसको श्रीमानले भन्यो,
"Hannah, why are you downhearted?
Hannah तिमी किन यति दुखित भएको छौ?
Don't I mean more to you than 10 sons?"
10जना छोराहरू भन्दा पनि म तिम्रो लागि बहुमूल्य छुइनँ र?
Samuel was born after much prayer.
Samuel चाहिँ धेरै समयको प्रार्थनापछि जन्मेको हो।
Abraham and Sarah, when they were very old,
Abraham र सारा जब उनीहरू एकदमै वृद्ध अवस्थामा पुगिसकेको थियो,
past the age of childbearing,
बच्चा जन्माउने उमेर कटिसकेको थियो उनीहरूको,
the angel visited Abraham and Sarah.
एउटा स्वर्गदूत अब्राहम र सारा कहाँ देखा पर्यो?
Is anything too hard for the Lord?
के प्रभुको लागि केही कुरा एकदमै कठिन छ र?
And the Lord did for Sarah what he had promised.
अनि परमेश्वरले जे सारासँग प्रतिज्ञा गर्नुभयो त्यो पुरा गर्नुभयो।
Isaac was born.
इसहाक जन्मयो।
Elizabeth and Zechariah,
Elizabeth र जकरिया जो चाहिँ एउटा पुजारी थियो, उनीहरू पनि एकदम वृद्ध अवस्थामा पुगिसकेको थियो।
who was a priest, they were also very old. The angel of the Lord appeared to Zechariah.
परमेश्वरको स्वर्गदूत जकरिया कहाँ देखा पर्यो?
Here the man must be praying for a child.
यहाँ सायद त्यो जकरियाले एक बच्चाको लागि प्रार्थना गरिरहेको थियो।
The angel said, "Your prayer has been heard.
अनि त्यो स्वर्गदूतले भन्छ, तिम्रो प्रार्थना सुनिएको छ,
Your wife will bear a son, and you are to call him John."
तिम्रो श्रीमतीले एउटा बच्चा जन्माउने छिन् र तिमीले उसको नाउँ यूहन्ना भनेर भन्नेछ।
In Judges chapter 13,
न्यायकर्ता 13 अध्यायमा
we find a similar story.
त्यस्तै प्रकारको उस्ता उस्तै खालको एउटा कथा हामी पाउँछौँ।
There was a man called Manoah.
त्यहाँ एकजना मानिस हामी पाउँछौँ मनोआ भन्ने, उसको एउटा श्रीमती थियो।
He had a wife. His wife was childless,
उसको श्रीमती चाहिँ बच्चा जन्माएको थिएन उसको श्रीमतीले पनि।
barren, not able to conceive or give birth.
अनि बच्चा जन्माउनु नसकिरहेको अवस्थामा ऊ थियो।
And Manoah was from the tribe, or of, I think in Nepali we call it Jat, right? Called Dan.
दानको कुलबाट थियो मनोआ।
And Dan was a tribe of Israel.
अनि दान चाहिँ इजरायलीहरूको एउटा कुल थियो।
It's a story, it's very interesting.
यो एकदमै चाखलाग्दो, एकदमै इन्ट्रेस्टिङ कथा हो यो।
Verse 1 says, Israel did evil in the eyes of the Lord.
एक पदले भन्छ, फेरि इजरायलले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गर्यो
So the Lord put them into the hands of their enemies, the Philistines,
र उहाँले तिनीहरूलाई 40 वर्षसम्म फलिस्तीहरूका हातमा सुम्पिदिनु भयो।
for 40 years.
40 वर्षसम्म।
So what do the Israelites need at this time?
अब यो समयमा इजरायलीहरूको लागि के आवश्यकता थियो त?
They need a deliverer.
उनीहरूलाई छुटकारा दिने एक उद्धारकर्ता चाहिएको थियो।
When Israel was in this distress, Samson was born.
अनि यही एकदमै दुःखपूर्ण कष्टपूर्ण समयमा स्यामसन भन्ने एकजना व्यक्ति जन्मियो।
And his birth was foretold by an angel.
अनि उसको जन्मको बारेमा पनि स्वर्गदूतले अगावै भनिसकेको थियो।
Let us get into the story.
हामी यो कथामा अझै पस्नेछौँ।
Manoah or Samson, which family line did he come from?
मनोआ अथवा स्यामसन चाहिँ कुन चाहिँ कुलबाट आएको हो त?
He was from the tribe of Dan.
ऊ चाहिँ दानको कुलबाट आएको।
Who was Dan?
दान चाहिँ को थियो?
Dan was the son of Jacob and Rachel.
दान चाहिँ याकुब र राहेलको छोरा थियो।
Genesis 36.
उत्पत्ति 30:6 हामी पाउँछौँ।
Jacob blessed his sons and he said of Dan in Genesis chapter 49 verse 16.
याकुबले आफ्नो छोरा दानलाई आशिष दिनुहुन्छ, जुन कुरा चाहिँ हामीले उत्पत्ति 49:16 हामी पाउँछौँ।
Dan shall judge his people.
त्यो आशिष चाहिँ के थियो भन्दाखेरि दानले चाहिँ आफ्नो मानिसहरूलाई न्याय गर्नेछ।
So Samson was a promised son.
त्यसै कारणले स्यामसङ चाहिँ एउटा प्रतिज्ञा गरिएको पुत्र थियो।
Samson became the judge as an Israelite.
Samson चाहिँ इजरायलीहरूको अथवा इजरायली भएको एउटा न्यायकर्ता बन्यो।
So the tribe of Dan, Samson's tribe, lay next to Philistines. This is the geography. Yeah.
अनि स्यामसङको कुलले चाहिँ फिलिस्तीहरू माथि के भन्छ,
Next to Philistines. So they were neighbors.
Okay उनीहरू चाहिँ फिलिस्तीहरूको सँग के भन्छ सिमाना बाँड्थे उनीहरूले।
And so in a way, it was also fitting for a Dan tribe to be the bridle, in the sense, someone to go and catch or try to control the Philistines.
अनि सिमाना बाँडेको कारणले गर्दा, छेउमा भएको कारणले गर्दा दानहरू चाहिँ फिलिस्तीहरू कहाँ गएर फिलिस्तीहरूलाई कब्जा गर्नुपर्ने थियो।
His parents had been long childless.
अनि उसको अभिभावक आमा बुवाहरू चाहिँ धेरै लामो समयदेखि कुनै पनि सन्तानविहीन भएको थिए।
Many prominent people were born of mothers that had been kept for many years of wanting the blessing of a child or children.
आज धेरै त्यस्ता प्रख्यात मानिसहरू त्यस्ता अभिभावकहरूको काखबाट परिवारमा जन्मे जसले वर्षसम्म
Why the waiting period?
किन यो पर्खाइ को समयहरू आउँछ त?
Sometimes long waiting period prove mercies that it is from God.
कहिलेकाहीँ धेरै लामो समयको पर्खाइले चाहिँ परमेश्वरको कृपा, परमेश्वरको दयालाई देखाउँदछ।
It is worth the wait.
अनि पर्खाइ चाहिँ अर्थपूर्ण हुन्छ।
And by them, others may be encouraged and continue their hope in the Lord.
अनि पर्खाइको परिणामद्वारा अरू मानिसहरू पनि उत्साहित हुनेछन् र यो परमेश्वरमा आशा राख्ने एउटा कारण बन्दछ।
Verses 2 and 3.
2 र 3 पद,
The angel of the Lord appeared to Manoah's wife.
मनोआको श्रीमती कहाँ परमेश्वरको दूत देखा परे।
What was his first word?
त्यो स्वर्गदूतको पहिलो शब्द के थियो त?
It was not hello, Jai Masih,
यो चाहिँ हेलो अथवा जय मसीह पनि थिएन, एकदमै सिधा थियो यो चाहिँ।
but very direct. You are barren and childless.
तिमी बाजी छौ र कुनै पनि सन्तान बिनाको छौ।
The man was a stranger.
त्यो मानिस चाहिँ कहिले पनि नचिनेको मानिस थियो,
She had never seen him before.
कहिले पनि नदेखेको मानिस थियो।
Yet he knew exactly her grievances, problem.
तर पनि त्यो मानिसले मनोआको श्रीमतीको समस्या, उसको पीडा, उसको मनको कुराहरू बुझेको थियो ठ्याक्कै।
And he tells her about it.
अनि मनोआको श्रीमतीलाई त्यो मानिसले भन्दछ,
Maybe she was actually thinking about this affliction.
सायद मनोआको श्रीमतीले यही कुरा त्यो मानिसले भनेको कुराहरूको बारेमा सोचिरहेको थियो होला, मलाई थाहा छैन।
I don't know. However, the angel continued and said,
तरै पनि त्यो स्वर्गदूतले निरन्तर भन्दै गए,
but you are going to become pregnant and give birth to a son.
तर तिमीले अब गर्भधारण हुनेछौ र एउटा पुत्र जन्माउनेछौ।
Wow, what a great news for her.
त्यो मनोआको श्रीमतीको लागि त्यो कति असल सन्देश थियो होइन?
Verse 3 and 5,
अनि 3 र 5 को पदमा
the angel repeats himself,
अनि त्यो स्वर्गदूतले फेरि भन्दछ,
but you are going to become pregnant and have a son again.
तिमी फेरि भन्दछ कि तिमी गर्भधारण हुनेछौ र तिमीले एउटा पुत्र जन्माउनेछौ।
Even the gender was revealed.
अनि त्यहाँ छोरा हो कि छोरी हो त्यो पनि भनिएको थियो।
Samson was born by promise.
अनि स्यामसन चाहिँ एउटा प्रतिज्ञाद्वारा जन्मिएको छोरा थियो।
His head is never to be touched by a razor because the boy is to be a Nazarite.
त्यो पुत्र अथवा त्यो छोराको टाउकोमा चाहिँ कहिले पनि छुरा लाग्नु हुँदैन अथवा खोरिनु हुँदैन, किनभने ऊ चाहिँ एउटा नाजरी हुनेछ।
And so what does it mean to be a Nazirite?
अब नाजरी हुनु भनेको चाहिँ के हो त?
According to Israelites, Nazirite is a special dedication to the Lord.
इजरायलीहरू अनुसार यो चाहिँ एकदमै विशेष परमेश्वरमा समर्पित गरिएको कुराहरू।
You can find this in Numbers chapter 6.
तपाईँहरूले यो गन्ती 6 अध्यायमा देख्न सक्नुहुन्छ।
There are many rules.
त्यहाँ धेरै नियमहरू छ।
They should be totally ceremonially clean.
उनीहरू चाहिँ एकदमै त्यो विधिगत रूपमा शुद्धिकरणको विधि भएर जानुपर्ने हुन्छ।
A Nazirite must abstain from wine or any other fermented drink.
कुनै पनि के भन्छ रक्सी भनौँ न अहिलेको समयमा होइन, पेय पदार्थ रक्सीबाट अथवा त्यस्तो कुराहरूबाट अलग हुनुपर्थ्यो।
The angel informed that Samson should be a Nazirite from womb, from when she was in the mother's stomach.
अनि स्वर्गदूतले के भनेको थियो भन्दाखेरि स्यामसङ चाहिँ गर्भबाट नै, गर्भ अवस्थाबाट नै ऊ चाहिँ के हुनुपर्छ, एउटा नाजरी बन्नुपर्छ।
Birth and all his life, he shouldn't be drinking.
अनि जन्मेपछि उसको जीवनकालभरि नै उसले त्यस्तो कुराहरू सेवन गर्नु हुँदैन भनेर भनेको थियो।
He must be in the strictest manner devoted to God and an example of holiness to everyone.
अनि स्यामसन चाहिँ सबैको अगाडि एउटा पवित्रताको उदाहरण बन्नुपर्ने हुन्छ र परमेश्वरमा एक समर्पित एउटा आराधकको रूपमा बन्नुपर्छ भनेर भन्यो।
The angel also said,
अनि स्वर्गदूतले यो पनि भन्दछ,
your son will take lead in delivering Israel from the hands of the Philistines, their enemies.
अनि तिम्रो छोराले चाहिँ इजरायलीहरूलाई फलिस्तीको हातबाट छुटकारा दिनका निम्ति उसले अगुवाई गर्नेछ, ऊ एक अगुवा बन्नेछ।
As parents, we desire that our children may not only be devoted to God, but also instrumental to do good for others.
हामी अभिभावकहरू भएको कारणले गर्दा हामी के चाहन्छौँ भने हाम्रो बच्चाहरू चाहिँ परमेश्वरमा एक समर्पित व्यक्ति मात्रै नभएर परमेश्वरले प्रयोग गरिने एउटा असल भाँडोको रूपमा बनेको हामी देख्न चाहन्छौँ।
Verse 6 to 7.
6देखि 7 पदसम्म हामी हेर्छौँ भने,
The good news was brought to Manoah's wife when she was alone.
अनि जब मनुवाको श्रीमती एक्लै थिइन् त्यतिखेर ती असल खबर चाहिँ सन्देश आयो।
So the wife went to look for her husband to reveal the news.
त्यसै कारणले त्यो श्रीमती चाहिँ आफ्नो श्रीमानलाई मनुवालाई खोज्दै जानुभयो ती सन्देश बताउनको लागि।
Then she said, a man of God came to me.
अनि मनुवाको श्रीमतीले भने, परमेश्वरको जन म कहाँ देखा पर्नुभयो।
He looked like an angel of God, very awesome.
ऊ चाहिँ ठ्याक्कै परमेश्वरको दूत जस्तै थिए।
According to the idea she had of an angel, he was that picture.
अनि उनले कता कता ती बुझेको थिए स्वर्गदूत कस्तो देखिन्छ भनेर, अनि त्यही अनुरूप उनले चाहिँ यो स्वर्गदूत हो भनेर भन्नु।
So just his sight, just seeing him struck her that he was very awesome man.
अनि उसले देख्ने बित्तिकै उसले के बुझ्ने थाहा पायो भने ऊ चाहिँ एकदमै अचम्मको होइन मानिस थिए।
Some people say that this was Jesus.
अनि कति मानिसहरूले भन्छ कि त्यो मनुवाको श्रीमती कहाँ देखा पर्ने चाहिँ यीशु हुनुहुन्छ भनेर।
Deep in her heart,
उसको भित्री हृदयमा,
she knew it was a man of God. She was sure, very sure.
उसको भित्री हृदयमा ऊ के पक्का थियो भन्दाखेरि उसलाई के बुझेको थियो भन्दाखेरि त्यो व्यक्ति चाहिँ परमेश्वरको मानिस हो।
Though she did not ask him, nor he revealed himself, or nor he did even say his name to her.
उसले मनुवाको श्रीमतीले तिमी को हौ भनेर पनि सोधेन, अथवा त्यो व्यक्तिले पनि म यो हुँ भनेर आफ्नो बारे परिचय पनि दिएन। तरै पनि मनुवाको श्रीमतीले चाहिँ मनमा के बुझेको थिए थाहा पाएको थियो, यो चाहिँ परमेश्वरबाटको दूत हो भनेर।
So she went to her husband
अनि आफ्नो श्रीमान कहाँ जाँदछ?
and narrated that the man of God told her she will conceive a son.
अनि त्यो मानिस, प्रभु, परमेश्वरको मानिसले भने अनुरूप तिमी चाहिँ गर्भधारण हुनेछौ भनेर भनेको कुरा बताए।
She said, he told me,
अनि मनुवाको श्रीमतीले भने,
don't drink wine or other fermented drink or eat anything unclean,
कुनै पनि अशुद्ध कुराहरू नखानु र कुनै पनि पेय पदार्थहरू नपिउनु,
because the boy will be a Nazirite of God from the womb until the day of his death.
किनभने ती बालक चाहिँ अथवा ती छोरा चाहिँ तिम्रो गर्भबाट नै नाजरीको रूपमा हुर्किनेछ र नाजरी बन्नेछ जन्मेर पनि।
The only part she did not mention was that the son will take the lead to deliver the Israelites.
तर स्वर्गदूतले भनेको एउटै मात्रै कुरा चाहिँ आफ्नो श्रीमानलाई भनेन, त्यो चाहिँ के हो भने स्यामसन चाहिँ अथवा हाम्रो छोराले चाहिँ इजरायलीलाई पलिस्तीहरूको हातबाट छुटकारा दिनुहुनेछ भन्ने कुरा चाहिँ भनेन।
When Manoah heard this,
जब मनोवाले यो कुरा सुने अनि मनोवाले प्रभुसँग प्रार्थना गरे, मलाई क्षमा गर्नुहोस्, तपाईँको दासीलाई क्षमा गर्नुहोस्।
he prayed to the Lord, "Pardon your servant. Lord, I beg you to let the man of God you sent to us come again to teach us how to bring up the boy who is to be born."
प्रभु, तपाईँले म कहाँ पठाउनु भएको मानिसलाई फेरि पुनः एकपटक पठाउनुहोस् र उहाँलाई भनिदिनुहोस् कि मैले जन्माउने पुत्रलाई कसरी हुर्काउने हो, कसरी बढाउने हो, हामीलाई सिकाओस् भनेर।
God heard Manoah, and the angel of God came again to the woman while she was out in the field.
परमेश्वरले मनोवाको प्रार्थना सुनेर स्वर्गदूत फेरि मनोवा कहाँ देखा परे जब मनोवा चाहिँ बाहिर खेतमा थिए।
Verses 10, 11.
10 र 11।
She goes in all haste to call her husband.
अनि ऊ एकदमै हतार हतार गर्दै आफ्नो श्रीमानलाई बोलाउनु गए।
She did not expect the angel of God to go with her to her husband.
अनि ती स्वर्गदूत चाहिँ ऊ सँगसँगै उसको श्रीमान कहाँ जाओस्, आइदियोस् भन्ने उसले चाहेन।
But she went, told her husband, and brought him to the man.
अनि ऊ आफ्नो श्रीमान कहाँ कुद्दै कुद्दै हतारिँदै गएर आफ्नो श्रीमानलाई पनि त्यो दूत कहाँ ल्याए।
If we look in John 4:16,
यूहन्ना 4:16 हामी हेर्छौँ भने Yeshu
Jesus, the man of God,
परमेश्वरको मानिस,
he was very willing that she could call her husband.
त्यो मानिसले चाहिँ त्यो इच्छा राखेको थियो कि मनोवाको श्रीमती चाहिँ आफ्नो श्रीमानलाई बोलाएर आफू कहाँ ल्याओस्।
Manoah is not disgusted that the angel did not appear to him this second time. Because the angel appeared to his wife two times when the husband was not with him.
किनभने ती स्वर्गदूत चाहिँ मनोवाको श्रीमतीसँग मनोवा नहुँदाखेरि आए, देखा परेन। त्यो कारणले गर्दाखेरि उसको श्रीमान नहुँदाखेरि देखा पर्नुभयो भनेर पनि ऊ त्यति साह्रो चिन्तित अथवा मनदुखी पनि गरेन।
Do you wonder why the angel appeared to only the wife?
किन परमेश्वरले श्रीमती कहाँसँग मात्रै स्वर्गदूत पठाउनु भयो त, देखा पर्नुभयो?
Manoah got up and followed his wife. Manoah got up and followed his wife.
मनोवा उठेर आफ्नो श्रीमतीको पछि लागे।
Sometimes men or husbands,
कहिलेकाहीँ पुरुषहरू अथवा श्रीमानहरू
if wife or ladies lead,
जब कुनै पनि श्रीमतीले अगुवाई गर्छ,
do you keenly follow her?
के तपाईँहरू श्रीमतीलाई पछ्याउनुहुन्छ त?
Think carefully.
यसलाई विचार गर्नुहोस्।
Every day at your home,
तपाईँको घरमा दैनिक रूपमा
are you happy to follow your wife's lead sometimes?
कहिलेकाहीँ तपाईँको श्रीमतीको अगुवाई पछ्याउनु तपाईँहरू खुसी हुनुहुन्छ?
We need to follow her in which is virtuous and praiseworthy.
जुन कुरा प्रशंसा योग्य छ, जुन कुरा असल हुन्छ, त्यो कुरामा आफ्नो श्रीमतीलाई पछ्याउनु पनि पर्छ।
Verse 12 shows that when Manoah came and met the man, the angel of God,
12 पदले देखाउँछ जब मनोवा आएर ती मानिस दूतलाई देखे, भेटे,
he was satisfied.
अनि ऊ एकदमै सन्तुष्टि भए,
In other words, with humility, he welcomed the promise of their son.
एकदमै नम्र साथ आफ्नो प्रतिज्ञा गरिएको छोरालाई उसले स्वीकार गरे, स्वागत गरे।
How do we know that?
त्यो कसरी हामी थाहा पाउँछौँ भन्दा,
Because his concern was how to rule, with what rule they should govern the boy.
किनभने उसको एउटा चासोको कुरा चाहिँ के थियो भन्दाखेरि कसरी आफ्नो छोरालाई सिकाउने अथवा के भन्छ डिसिप्लिन गर्ने अथवा रुल गर्ने भन्ने कुरा थियो।
He asked, how should we order the child?
हामीले कसरी आफ्नो छोरालाई बताउने हो, भन्ने हो, निर्देशन दिने हो,
That the directions were already given to his wife.
ती सबै निर्देशन चाहिँ आफ्नो उसको श्रीमतीलाई दिइसकेको थियो।
But he looks upon himself as concerned
तर ऊ आफै पनि एकदमै चिन्तित अथवा वास्ता गरेर सोध्दछ,
because he needs to help his wife
किनभने उसले आफ्नो श्रीमतीलाई सहायता गर्नुपर्ने थियो
and carefully manage the promised seed, their son.
र प्रतिज्ञा गरिएको त्यो छोरालाई चाहिँ राम्रोसँगले एकदमै ध्यान दिएर हुर्काउनु पर्ने थियो।
And so it was their constant joint and endeavor.
र आफ्नो प्रतिज्ञा गरिएको छोरालाई हुर्काउने चाहिँ उनीहरूको सँगै को निरन्तरता थियो, उनीहरूले मिलेर गरिरहेको थियो।
That's why in a family circle,
त्यसै कारणले पारिवारिक रूपमा
it is important for both the wife and husband to assist one another and work together.
श्रीमान र श्रीमतीले आफ्नो परिवारलाई, आफ्नो सन्तानलाई हुर्काउने कुरामा चाहिँ सँगै एउटाले अर्कालाई सहयोग गरेर अगाडि बढ्नुपर्छ।
Let no one devolve it on the other, but both do their best.
कसैले पनि एउटाले अर्कालाई दोष लगाउने अथवा एउटाले अर्काको साथ छोड्ने होइन, तर सधैँभरि एकसाथ लागि पर्नुपर्दछ, आफ्नो उत्तम कुरा दिनुपर्छ।
Observe from Manoah's inquiry.
मनोवाले जसरी चासो दिए बुझ्नको लागि त्यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ।
God was pleased to bestow mercy upon us.
परमेश्वर हामी कहाँ अनुग्रह, उहाँको कृपा दिनको लागि उहाँ जहिले पनि उत्सुक हुनुहुन्छ।
And so it is our duty
र यो चाहिँ हाम्रो जिम्मेवारी हो,
how to take care
हामीले कसरी केयर गर्ने, लिने,
and how to use it well.
अनि कसरी त्यो कुरालाई असल प्रकारले प्रयोग गर्ने,
Because it is only by mercy
किनभने यो अनुग्रह र कृपाद्वारा मात्रै हुन सक्छ।
we are blessed.
हामी चाहिँ परमेश्वरबाट आशिष प्राप्त गर्न सक्छौँ।
God has given us bodies, souls, and wealth.
परमेश्वरले हामीलाई शरीर दिनुभएको छ, हामीमा प्राण हालिदिनु भएको छ, हामीलाई धन सम्पत्ति पनि दिनुभएको छ।
How do we order them?
कसरी ती कुराहरूलाई हामीले प्रयोग गर्ने?
Do we ask the giver, how should we use them?
के हामीलाई दिनुहुने दाता अथवा परमेश्वरलाई हामी सोध्छौँ कि मैले कसरी यी कुराहरूलाई प्रयोग गर्ने भनेर?
And do we give a good account to them?
के हामीले पाएको प्राप्त गरेको कुराहरूको हामीले राम्रोसँगले लेखा दिन्छौँ, राख्छौँ?
Those of us whom God has given children, we must be very careful how we order them.
हामी जतिको हाम्रो घरमा सन्तानहरू छन्, हामी एकदमै होसियारी हुनुपर्छ कसरी हाम्रो सन्तानलाई हामीले रेखदेख गर्ने।
We should try to drive out the foolishness,
हामीमा भएको त्यो मूर्खपनलाई हामीले हटाउनुपर्छ।
the evil thoughts in their hearts,
हामीमा भएका ती दुष्ट विचारहरू,
form their minds and manners, behaviors,
जुन कुराहरूले चाहिँ हाम्रो सन्तानहरूमा खराब स्वभावहरू, खराब विचारहरू हाल्दछ,
and try to train them in the way they should go.
अनि उनीहरूलाई उनीहरू हिँड्नुपर्ने मार्गमा हिँड्नको लागि हामीले उनीहरूलाई तालिम दिनुपर्छ।
And this, we ourselves as parents, we cannot do it.
अनि यो कुरा चाहिँ हामी अभिभावकहरू आफ्नै शक्तिले, आफ्नो ज्ञानले मात्रै चाहिँ गर्न सक्दैनौँ।
We should also ask for divine assistance like Manoah.
जसरी मनोवाले परमेश्वरसँगको त्यो सहयोग र सहायता को अपेक्षा गरे, त्यसरी नै हामी परमेश्वरसँगको ईश्वरीय सहायताको हामीले सोध्नुपर्छ।
As father and mother,
हामी आमा बुवाहरू भएको कारणले गर्दा के हामीले प्रार्थना गर्छौँ,
do we pray, Lord, teach us how we may order our children
प्रभु हाम्रो बच्चाहरूलाई हामीले कसरी रेखदेख गर्ने हामीलाई सिकाउनुहोस् भनेर हामी भन्छौँ, र उनीहरू चाहिँ नाजिरीहरू बन्न सकुन् भनेर,
that they may be Nazarites and living sacrifices to you?
अनि तपाईँको निम्ति एउटा जिउँदो बलिदान बन्न सकुन् भनेर हामीले प्रार्थनामा भन्छौँ।
Or do we think our children as an obstacle?
कि हामी चाहिँ हाम्रो बच्चाहरूलाई एउटा बाधाको रूपमा हामीले हेर्दछौँ।
The angel repeats the directions he had given before.
अनि त्यो स्वर्गदूतले अघि नै दिएको ती निर्देशनलाई फेरि पनि दोहोऱ्याउँछ।
Verses 13 and 14.
13 र 14 पदमा,
Your wife must do all that I told her.
तिम्रो श्रीमतीले मैले भनेका सबै कुराहरू गर्नुपर्छ।
Why he did not order the husband, I cannot understand.
किन स्वर्गदूतले चाहिँ श्रीमानलाई चाहिँ त्यो निर्देशन दिएन मलाई थाहा छैन, म बुझ्न सक्दिनँ।
She must not drink or eat anything that is unclean.
कुनै पनि अशुद्ध कुरा खानु वा पिउनु हुँदैन उनले भनेर भने।
So I will stop the story from here.
म कथालाई चाहिँ यहीँ नै राख्छु।
I wanted to bring few conclusion points.
यो कथाबाट म केही कुराहरू बुँदागत रूपमा ल्याउन चाहन्छु।
As a parent, mother or father,
हामी अभिभावकहरू भएको कारणले गर्दा आमा र बुवाहरू अथवा बाल सङ्गतिको शिक्षिकाहरू अथवा दाईहरू
or Sunday school teacher, or a big brother, or Or someone who cares for children.
अथवा जसले बच्चाहरूलाई वास्ता गर्छ, रेखदेख गर्छ।
Let us reflect from this story.
यो कथाबाट हामी आफैलाई मूल्याङ्कन गरौँ।
The first point to the mother was,
आमालाई पहिलो बुँदा चाहिँ शिक्षा चाहिँ के थियो भन्दाखेरि
before she conceived,
ऊ गर्भधारण हुनुभन्दा अगाडि
she has to obey.
ऊ आमाले आज्ञाकारी हुनुपर्ने थियो।
You drink no wine, I'm repeating, or other fermented drink, or eat anything unclean. She also has to become like a Nazarite
एउटा आमाले अथवा त्यो मनोवाको श्रीमतीले बच्चा गर्भधारण हुनुभन्दा अगाडि नै उनले आज्ञाकारी भएर कुनै पनि अशुद्ध कुरा खानु वा पिउनु हुँदैन थियो, ताकि यसको भन्नुको अर्थ चाहिँ ऊ आफै पनि एउटा नाजरीको रूपमा ऊ जिउनु पर्ने थियो।
in order to raise up godly children.
एउटा ईश्वरीय बालकलाई हुर्काउनको लागि आमाले चाहिँ पहिलो कदम त्यो गर्नुपर्ने थियो।
As parents,
हामी अभिभावकहरू भएको कारणले गर्दा
God also wants us to live in obedience to His word.
परमेश्वरले हामीहरूलाई पहिला उहाँको वचनको आज्ञाकारितामा जिएको चाहनुहुन्छ।
Like I said, my children look at my life more than my teachings.
मैले अघि भने जस्तै मेरो बच्चाहरूले मेरो जीवनलाई, मेरो जियाईलाई हेर्छ मैले सिकाएको कुराहरू भन्दा पनि।
What about you?
तपाईँहरूमा के कसो छ पनि?
Obedience to God's word is the highest goal of our life.
हाम्रो लागि सबैभन्दा उच्च बोलावट चाहिँ परमेश्वरको वचनप्रति आज्ञाकारी हुनु हो।
That's why I don't want to teach so much,
त्यसै कारणले म घरमा धेरै कुराहरू सिकाइराख्न चाहन्न,
but try to live harder.
तर जिउन चाहिँ प्रयास गर्छु।
Manoah's wife has to become a Nazarite herself before the son,
बच्चा जन्मेर नजरी बन्नुभन्दा अगाडि मनोवाको श्रीमती चाहिँ नजरी बन्नुपर्ने थियो।
so that the son can fulfill God's word.
त्यसै कारणले उसको छोराले चाहिँ उसको आमालाई देखेर त्यही अनुरूप परमेश्वरको वचन चाहिँ पुरा गर्नु पर्थ्यो।
Manoah's wife's name was never mentioned in the Bible,
मनोवाको श्रीमतीको नाम चाहिँ बाइबलमा कहिले पनि उल्लेख गरिएको छैन,
but she seems to be a godly wife.
तर मनोवाको श्रीमती चाहिँ एकदमै प्रभुमा डर अनि भय मानेर जिउने एउटा श्रीमती थियो भन्ने हामी बुझ्न सक्छौँ।
You may not be a very well-known mother,
तपाईँ र हामी मानिसहरूको अगाडि एकदमै चित परिचित, एकदमै प्रख्यात आमाहरू नहौला,
but because of your faithfulness to God,
तर तपाईँहरूको परमेश्वरप्रतिको विश्वासयोग्यताको कारणले गर्दा
your child can fulfill God's promises.
तपाईँको छोराछोरीहरूले परमेश्वरको प्रतिज्ञाहरू पुरा गर्न सक्नेछ।
Then Manoah, second point, Manoah prayed to the Lord.
अनि दोस्रो बुँदा, मनोवाले प्रभुसँग प्रार्थना गरे, म तपाईँलाई बिन्ती गर्छु प्रभु, एउटा बाबा भएको कारणले गर्दा, एउटा श्रीमान भएको कारणले गर्दा के तपाईँ र म हामी हाम्रा बच्चाहरूको लागि परमेश्वरसँग एकदमै घुँडा टेकेर प्रार्थना गर्छौँ?
I beg you, Lord, as a father, as a husband, do we earnestly pray to God? Many times, don't you think that prayer are for mothers, wives, or females?
अनि धेरै पटक हामी के बुझ्छौँ, के सोच्छौँ भन्दाखेरि प्रार्थना चाहिँ स्त्रीहरूको हो, आमाहरूको हो।
Do our children see us praying earnestly as man, father, or husband?
के तपाईँ र मेरो छोराछोरीहरूले हामी श्रीमानहरू, हामी पुरुषहरू भएको कारणले गर्दा हामी घुँडा टेकेर हाम्रो परिवारको लागि प्रार्थना गरेको देख्छन् त?
Third, when Manoah met the man of God,
तेस्रो नम्बर, जब मनोवाले परमेश्वरको त्यो दूतलाई भेटे
he wanted the angel of God to teach them how to bring up the boy who is to be born.
र मनोवाले चाहिँ स्वर्गदूतले उनीहरूलाई बच्चालाई कसरी प्रभुको एउटा असल छोरा भनेर हुर्काउने कुरामा सिकाएको चाहन्थे।
As husbands, brothers, teachers,
श्रीमानहरू भएको कारणले गर्दा, दाई भाइहरू भएको कारणले गर्दाखेरि, शिक्षकहरू भएको कारणले गर्दा
do we ask God what rule should govern our child or even our students?
के हामीले कहिले प्रार्थनामा प्रभुलाई सोध्छौँ हाम्रो छोराछोरीहरूलाई, हाम्रो बच्चाहरूलाई कस्तो प्रकारको नियम अनुसार मैले हुर्काउने भनेर?
Number four, the wife could see clearly that he was a man of God
4 नम्बरको बुँदा। अनि त्यो श्रीमतीले चाहिँ स्पष्टसँग देख्न सक्थे कि, बुझेको थिए कि त्यो मानिस चाहिँ परमेश्वरबाटको हो भनेर, अथवा परमेश्वरको दूत हो भनेर बुझेको थिए।
or an angel of God. But so far, Manoah thought he was only an ordinary man.
तर अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि मनोवाले चाहिँ के बुझेको थियो, यो चाहिँ एउटा साधारण मानिस मात्रै थियो भनेर।
Till the angel of the Lord was ascended in the flame and did not show himself again.
जबसम्म त्यो परमेश्वरको मानिस अथवा दूत चाहिँ स्वर्गतिर उचालेर लगिएन र देखा परेन।
Number 5, to raise children,
5 पद, बच्चाहरूलाई हुर्काउने कुरा।
the coordination of the couple plays a very important role.
दुईजना श्रीमान श्रीमतीको एकअर्काको समझदारिता र साझेदारिता चाहिँ एकदमै ठुलो भूमिका खेल्छ।
Raising children is not the wife's work alone.
बच्चालाई घरमा हुर्काउने काम चाहिँ श्रीमती वा आमाको काम जिम्मेवारी मात्रै होइन। घरमा
The man has to need to dirty his hands and work as well.
बच्चालाई हुर्काउने कुरामा श्रीमान अथवा पुरुषले पनि आफ्नो हात बटाउनु पर्छ घरमा।
6, as parents,
6 नम्बरमा अभिभावकहरूले
as a team,
हामी चाहिँ समूह
how to communicate what the Lord speaks to us,
कसरी परमेश्वरले हामी कहाँ के बोल्नुभयो, के भन्नुभयो भन्ने कुरालाई हामीले एकअर्कालाई कसरी बताउने,
how we can assist and encourage one another is very important.
सञ्चार कसरी गर्ने, परमेश्वरको वचन र एउटालाई अर्कालाई कसरी सहायता र सहयोग गर्ने र एउटालाई अर्कालाई कसरी उत्साह दिने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ।
Number 7, she respected her husband.
7 पदमा श्रीमतीले आफ्नो श्रीमानको आदर गर्थ्यो।
She did not keep quiet.
ऊ चाहिँ चुभो लागेर बसेन।
She invited her husband to see the man of God, like the Samaritan woman,
त्यो श्रीमतीले चाहिँ प्रभुको दूतलाई देख्नको लागि, भेट्नको लागि, हेर्नको लागि आफ्नो श्रीमानलाई पनि बोलाएको छ। ती सामरी स्त्री चाहिँ
the nameless wife of Manoah.
मनुवाको नामविहीन श्रीमती,
She had a quiet place,
उसको एउटा शान्त ठाउँ थियो,
or maybe a secret place.
उसको एउटा कुनै एउटा सिक्रेट ठाउँ पनि थियो।
But we can understand that because she had that kind of place where she was visited by the messenger of God.
त्यस्तो ठाउँ थियो जहाँ परमेश्वरको दूत ऊ कहाँ देखा परे।
Do we have a place where God can speak to us?
हाम्रो त्यस्तो ठाउँ, त्यस्तो समय छ जहाँ चाहिँ परमेश्वर तपाईँ र म कहाँ बोल्नु सक्नुहुन्छ।
As a couple,
हामी जोडीहरू,
they were faithful to raise Samson as a Nazarite.
उनीहरू श्रीमान श्रीमती भएको कारणले गर्दा स्यामसनलाई एउटा नाजरीको रूपमा हुर्काउनेको लागि आज्ञाकारी बने।
Who was Manoah's wife?
मनुवाको श्रीमती को थिए त?
Her identity before
पहिलाको उसको परिचय
and after meeting with a man of God
अनि परमेश्वरको दूतलाई भेटिसकेपछिको उसको पहिचान चाहिँ एकदमै फरक थियो, भिन्न थियो।
was the opposite. Traditionally, she was barren, and which was very shameful in their culture.
परम्परागत रूपमा ऊ चाहिँ बाजी थिए र उनीहरूको परम्परा अनुसार त्यो चाहिँ एकदमै लाजमर्दो कुरा थियो उनीहरूको लागि।
After meeting with a man of God, she bore a son, the strongest physical man in the world.
तर जब परमेश्वरको दूतलाई भेटिसकेपछि संसारको सबैभन्दा शक्तिशाली बलियो मान्छेको जन्म उसले दियो।
From shame,
लाजबाट,
she was respected and honored.
लाज र शरमबाट उसलाई चाहिँ आदर मा उसको जीवन परिणत भयो।
In her culture,
उसको परम्परामा
she was almost useless because she couldn't bear a child.
ऊ चाहिँ एकदमै काम नलाग्ने स्त्री बनेको थियो, किनभने उसले बच्चा जन्माउन सकेको थिएन।
But after meeting with a man of God,
तर परमेश्वरको मानिसलाई भेटिसकेपछि
she was used by God mightily.
परमेश्वरद्वारा उसलाई प्रयोग गरियो एकदमै महान तरिकाले।
Last, I just want us to steer our minds.
अन्तिममा हामी सबैले हाम्रो विचारहरूलाई अलिकति ध्यान दिनुको लागि आजसम्म, अहिलेसम्म
Till now, till today, how are you investing for your children?
तपाईँहरूले आफ्नो बच्चाहरूको लागि कसरी कुन प्रकारले के कुराहरू लगानी गरिरहनु भएको छ,
I literally want you to think,
तपाईँहरूले सोच्नुहोस् यो कुरालाई।
is it only education?
के स्कुलको एकदमै महँगो राम्रो शिक्षामा मात्रै लगानी गर्नु भएको छ कि?
Is education enough for your child?
के तपाईँको बच्चाको लागि स्कुलको शिक्षा मात्रै पर्याप्त छ कि?
I'm very scared of one thing today, in today's world.
आजको संसारमा म एउटा कुरा लिएर एकदमै म चिन्तित हुन्छु।
If we are not very careful,
हामी एकदमै ध्यान दिएनौँ भने
education can become an idol these days. Idol.
शिक्षा चाहिँ एउटा मूर्तिको रूपमा लिनेछ शिक्षाले मात्रै चाहिँ।
I just reflect at my life.
मैले मेरो जीवनलाई मूल्याङ्कन निहालेर हेरेँ।
Every day, average hours that I spend with my children is 5 hours.
सधैँ मैले मेरो बच्चासँग बिताउने दिन समय भनेको घन्टा भनेको चाहिँ 5 घन्टा हो।
Especially my boys.
विशेष गरी छोराहरूसँग।
And how does that hour go?
अनि त्यो 5 घन्टा चाहिँ कसरी बित्छ त?
Mostly helping them with education.
ती 5 घन्टामा पनि धेरै समय चाहिँ उनीहरूको स्कुलको शिक्षालाई सिकाउने क्रममा बित्छ।
I was just reflecting on all this.
मैले यी कुराहरूलाई विचार गर्दै थिएँ।
In terms of cash, in terms of money,
पैसाको सट्टामा
we spend about 38,000 every month for our children's education.
पैसाको कुरालाई गर्ने हो भने 38,000 हरेक महिना हाम्रो बच्चाहरूको पढाइको लागि हामीले खर्च गर्छौँ।
For their fees, tuition, everything.
उनीहरूको फी अनि उनीहरूको ट्युसन सबै कुराहरूलाई मिलाएर।
How many hours? So now I wanted to ask you,
म तपाईँहरूलाई सोध्नु चाहन्छु, कति घन्टा
how many hours do we send our children for spiritual training in a month?
महिनामा कति घन्टा हामीले हाम्रो बच्चाहरूलाई आत्मिकी तालिमको लागि हामीले पठाउँछौँ?
How much money do you give into your children's Sunday school a month?
तपाईँहरूको बच्चाको बाल सङ्गतिको लागि भनेर तपाईँहरूले महिनामा कति रुपियाँ पैसा पठाउनुहुन्छ अथवा दिनुहुन्छ?
Yes, the gospel is free,
हो, सुसमाचार सित्तैको हो,
but who gives us the ability to do all these things?
तर यी सबै कुराहरू गर्नको लागि जुन खुबी, जुन एबिलिटी हामीलाई दिनुहुन्छ,
Isn't it from God?
के त्यो सबै कुराहरू परमेश्वरबाट होइन र?
So don't we need to give him back in return out of joy?
तर परमेश्वरले जे कुरा हामीलाई दिनुभएको छ त्यो कुराहरूको सट्टामा फेरि खुसी साथ दिने तपाईँले मेरो जिम्मेवारी होइन र?
How much money do you give to your child as an offering for their Sunday school?
तपाईँको बच्चाको लागि तपाईँले शनिबार आउँदाखेरि बाल सङ्गतिमा भेटिहाल्नु है भनेर दिँदाखेरि कति रुपियाँ दिनुहुन्छ?
And how much do you pay for her fee in a month?
अनि विपरीत रूपमा स्कुलमा तपाईँले बच्चाको लागि भनेर स्कुलमा कति फी तिर्नुहुन्छ महिनाको?
What is your goal as a parent?
तपाईँहरूको उद्देश्य के हो? हाम्रो उद्देश्य के हो अभिभावक भएको कारणले गर्दा?
What is the goal for your child?
आज तपाईँको बच्चाको लागि तपाईँको जीवनको उद्देश्य के हो?
It is not easy,
यो सजिलो छैन,
but let us think wisely.
तर हामी एकदमै बुद्धिमानी भएर विचार गरौँ।
Let us not go with the influence of the world alone.
हामी संसारको प्रभावमा परेर त्यसै नहिँडौँ।
What the world emphasizes today,
आज संसारले के ध्यान दिएर के कुरामा ध्यान दिन्छ भने
think carefully before we act.
हामीले केही कुरा गर्नुभन्दा अगाडि एकदमै विचार गर्नुपर्छ।
Do you send your child for tuition to get spiritual benefits?
के तपाईँले स्कुलको विषयहरू नबुझेको कारणले गर्दा बच्चाहरूलाई ट्युसन पढाएको जस्तै तपाईँको बच्चाहरूलाई आत्मिकी रूपमा हुर्काउनुको लागि ट्युसन पठाउनुहुन्छ कहिले?
And do you spend money for that?
अनि त्यो आत्मिकी ट्युसनको लागि भनेर कहिले पैसा खर्च गर्नुहुन्छ?
One day your child may become very educated.
एक दिन तपाईँ र मेरो बच्चा चाहिँ एकदमै ठुलो पढालेखा मान्छे बन्नु सक्ला,
But what if they become rebellious towards you?
तर ऊ चाहिँ तपाईँहरूप्रति एकदमै विद्रोह गर्ने व्यक्ति बनेर हुर्क्यो भने के हुन्छ होला?
But if your child remains less educated,
तर तपाईँको छोरा धेरै पढालेखा नहोस्,
but remain to be godly, behave very well and respect you,
तर ऊ पढालेखा कम भए तापनि ईश्वरीय रूपमा हुर्क्यो भने, परमेश्वरको डर भयमा आमा बुबालाई आदर गर्ने रूपमा हुर्क्यो भने कुन चाहिँ बच्चा तपाईँहरू चाहनुहुन्छ?
which child do you want to be yours?
तपाईँको छोराछोरीमा कुन चाहिँ स्वभाव आएको तपाईँ देख्न चाहनुहुन्छ?
May the Lord inspire us, help us, strengthen us, give us wisdom, so that we ourselves will become a Nazarite first before our children.
परमेश्वरले हामीहरूलाई सहायता गर्नुभएको होस्, शक्ति दिनुभएको होस्, हामीलाई ज्ञान दिनुभएको होस्, बुद्धि। हाम्रो बच्चाहरूलाई सिकाउनु र बनाउनु भन्दा अगाडि हामी पहिला बन्न सकौँ, सिक्न सकौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.